सेवारो नमस्कार, म दिल पाक्सामा। आज म तपाईहरुलाई परियोजना अथवा प्रपोजल कसरी लेख्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला। परियोजना अथवा प्रपोजल लेख्नका लागि सबैभन्दा पहिले संस्थागत विवरणहरू राख्नुपर्दछ। संस्थागत विवरणमा संस्थाको नाम के हो त्यो लेख्नुपर्दछ र संस्थाको ठेगाना कुन स्थानीय तह, कति वार्ड, कुन जिल्ला हो त्यो खुलाउनु पर्दछ र यसमा संस्थाको फोन नम्बर पनि राख्दा राम्रो हुन्छ र संस्थाको इमेल ठेगाना राख्नुपर्दछ। संस्थाको प्रकार, कुन प्रकारको संस्था हो, सामुदायिक संस्था अथवा प्राइभेट संस्था, कुन संस्था हो, कुन प्रकारको संस्था हो, त्यो संस्थाको प्रकार खुलाउनु पर्दछ र प्रोप्राइटरको नाम र ठेगाना खुलाउनु पर्दछ अथवा संस्थाको प्रमुख हुन्छ, अध्यक्ष लगायत अथवा चाहिँ संस्थाको प्रमुख तोकिएको व्यक्तिको नाम, ठेगाना र फोन नम्बरहरू राख्नुपर्दछ र सम्पर्क व्यक्तिको नाम र ठेगाना, संस्थामा रहेको अध्यक्ष, उपाध्यक्ष, सचिव अथवा संस्थाले नियुक्त गरेको कर्मचारी सम्पर्क व्यक्ति को हो उसको नाम र फोन नम्बर राख्नुपर्दछ र संस्थाको कार्यक्षेत्र स्थानीय तह स्तरीय हो कि अथवा जिल्ला स्तरीय अथवा देश स्तरीय कार्यक्षेत्र कति तोकिएको छ त्यो संस्था दर्ता गर्दाखेरि विधानमा खुलाइएको हुन्छ। त्यही विधानमा तोकिएको कार्यक्षेत्र बमोजिम यसमा यो संस्थाको कार्यक्षेत्र भर्नुपर्दछ र संस्था दर्ता भएको जिल्ला, दर्ता मिति र दर्ता नम्बर खुलाउनु पर्दछ। त्यो संस्था कहिले दर्ता भएको हो र कुन जिल्लामा दर्ता भएको र दर्ता नम्बर कति हो भन्ने कुरा संस्था दर्ता गरिसकेपछि संस्था दर्ता प्रमाणपत्र एउटा सम्बन्धित निकायले उपलब्ध गराउँछ र त्यही संस्था दर्ता प्रमाणपत्रमा यी सबै विवरणहरू रहेको हुन्छ। त्यही अनुसार यहाँ भर्ने। र संस्था नवीकरण मिति, संस्था दर्ता गरिसकेपछि वार्षिक रूपमा नवीकरण गर्नुपर्दछ र कुन मितिमा अथवा कुन आर्थिक वर्षमा नवीकरण गरिएको हो त्यो मिति, अन्तिम मिति यसमा लेख्नु पर्दछ। र अन्तिम लेखा परीक्षण वार्षिक रूपमा यो लेखा परीक्षण पनि वार्षिक रूपमा गर्नुपर्दछ र अन्तिम लेखा परीक्षण गरिएको कहिले हो त्यो लेखा परीक्षण प्रतिवेदनमा नै उल्लेख गरिएको हुन्छ। त्यो कुन आभामा गरिएको हो त्यसलाई यहाँ भर्ने। र ख नम्बरमा परियोजनाको संक्षिप्त विवरण, परियोजना के कामको लागि यो प्रपोजल बनाइँदैछ भन्ने कुराहरू पहिला नै स्पष्ट हुनु पर्दछ र त्यति स्पष्ट भइसकेपछि हामीले के काम गर्न खोजिरहेका छौँ भन्ने कुरा स्पष्ट भइसकेपछि परियोजनाको शीर्षक यहाँ भर्नुपर्दछ र परियोजना सञ्चालन हुने स्थान कुन ठाउँमा त्यो परियोजना सञ्चालन हुने हो अथवा त्यो योजना कुन ठाउँमा सञ्चालन हुने हो त्यसको स्थान यहाँ भर्नुपर्दछ र परियोजना सञ्चालनको क्रममा कति खर्च हुन्छ, कुल खर्च कति हुन्छ त्यो यहाँ भर्नुपर्छ र परियोजना सञ्चालन हुने समय अवधि कहिलेसम्म, कुन मितिदेखि कहिलेसम्म सञ्चालन हुन्छ त्यो परियोजना भन्ने विषय यहाँ भर्नु पर्दछ। र परियोजनाको सेवा क्षेत्र, हामीले त्यो परियोजना सञ्चालन चाहिँ गर्दा त्यसको सेवा क्षेत्र चाहिँ कति ओगट्छ अथवा चाहिँ स्थानीय तहभरि अथवा चाहिँ स्थानीय तहको एउटा वडा अथवा जिल्ला स्तर, कुन स्तरसम्म त्यो परियोजनाले सेवा क्षेत्र दिन्छ त्यो आफ्नै योजना अनुसार यहाँ भर्ने। र परियोजनाको परिकल्पना, बेस चाहिँ परियोजना सञ्चालन गरेपछि त्यसबाट आउने नतिजा अथवा त्यसबाट आउने आउटपुट के हो, त्यसले के सुधार ल्याउँछ, परियोजना सञ्चालन गरिसकेपछि त्यसले के सुधार ल्याउँछ अथवा व्यवसायमा अथवा समाजमा, देशमा त्यसले के सुधार ल्याउँछ, आर्थिक हिसाबले, सामाजिक, सांस्कृतिक हिसाबले के सुधार ल्याउँछ, त्यो कार्यक्रमको उद्देश्य अनुसार यो परियोजनाको परिकल्पना यहाँ लेख्ने।
ए कुखुरा आउँदा पनि भेट्दौन। अब मऱ्यौ। यहाँ के चाहिँ गऱ्यौ?
र परियोजनाको लक्ष्यहरू, अब यस परियोजनाको लक्ष्य चाहिँ
फुल चाहिँ गर्छौ कि
परियोजनाको उद्देश्य अनुसार यसको लक्ष्य निर्धारण हुन्छ।
फुल गऱ्यौ भने मऱ्यौ।
र परियोजनामा हामीले के काम गर्ने भनेका छौँ त्यही अनुसारको यसको लक्ष्य निर्धारण हुन्छ र त्यही लक्ष्य पुरा गर्नका लागि के के गर्ने भन्ने विषयहरू यहाँ लेख्नु पर्दछ परियोजनाको लक्ष्यहरूमा। र परियोजनाको उद्देश्यहरू, अब हामीले परियोजना गर्दाखेरि, परियोजना सञ्चालन गर्दा के के हाम्रा उद्देश्यहरू पुरा हुन्छन्, हाम्रा के के उद्देश्यहरू हुन्छन्, हाम्रो परियोजना सञ्चालन गर्ने उद्देश्यहरू के के हुन् भन्ने कुराहरू हाम्रो परियोजनाको उद्देश्यहरूमा भर्नुपर्छ। त्यो उद्देश्यहरू पनि हामीले के परियोजना सञ्चालन गर्ने हो त्यसमा भर पर्छ। त्यही अनुसार हामीले यसको उद्देश्यहरू निर्धारण गर्नुपर्दछ। र परियोजनाको क्रियाकलापहरू, हामीले त्यो परियोजना सञ्चालन गर्दा के के क्रियाकलापहरू गर्ने, यो पनि हामीले परियोजना सञ्चालन गर्ने विषयले नै हाम्रो क्रियाकलापहरू के हुने भन्ने कुराहरू निर्धारण गर्दछ। र त्यही हाम्रो परियोजना, हामीले तय गरेको परियोजना अनुसार यहाँ हाम्रो क्रियाकलापहरू पनि समावेश गर्ने। र परियोजनाको अपेक्षित उपलब्धि, हामीले त्यो परियोजना सञ्चालन गरिसकेपछि हामीले त्यसको उपलब्धि चाहिँ के हासिल गर्छौँ, के पाउँछौँ, त्यसबाट हामीले के आशा गरेका छौँ भन्ने कुराहरू यहाँ खोलिन्छ। र हाम्रो परियोजनाले केसम्मको उपलब्धि हासिल गर्छ भन्ने कुरा यहाँ राख्नुपर्दछ। र परियोजनाले समेट्ने परिवार सङ्ख्या र जनसङ्ख्या, हामीले परियोजना सञ्चालन गरेपछि त्यसले कति परिवारलाई समेट्छ र कति जनसङ्ख्यालाई त्यसले समेट्छ अथवा त्यस परियोजनाले लाभान्वित हुन्छन्, त्यो सङ्ख्या यहाँ खुलाउनुपर्छ। परियोजना सञ्चालन गर्दा चाहिने पूर्वाधारहरू, हामीले परियोजना सञ्चालन कुनै विषयमा परियोजना सञ्चालन गर्छौँ, त्यसमा चाहिने पूर्वाधारहरू के के छन्, हामीलाई परियोजना सञ्चालन गर्न आवश्यक पूर्वाधारहरू के के छन् भन्ने कुराहरू यहाँ हामीले खुलाउनुपर्छ। यो पनि हाम्रो संस्थाको जुन परियोजना सञ्चालन गर्ने उद्देश्य छ त्यही उद्देश्यमा भर पर्छ र त्यही उद्देश्य अनुसार हाम्रा पूर्वाधारहरू के के छन् भन्ने कुराहरू यहाँ खुलाउनु पर्छ। र परियोजनाको अनुगमन मूल्याङ्कन कसरी गर्ने भन्ने कुराहरू यहाँ खुलाउनु पर्छ। अनुगमन मूल्याङ्कन गर्ने विधि अथवा त्यसको प्रक्रियाहरू के अपनाउने भन्ने कुराहरू यहाँ खुलाउनु पर्छ। र परियोजनाको अनुगमन मूल्याङ्कन सम्बन्धी प्रक्रिया भनेको छ यहाँ अनुगमन मूल्याङ्कन भनेको छ। अब यो अनुगमन मूल्याङ्कन कसरी गर्ने भन्ने छ, जो दात्री निकाय अथवा सम्बन्धित निकायको प्रतिनिधिहरू सहितको यता अनुगमन परिचालन गर्ने र दात्री निकायहरूको प्रतिनिधि सहितको चाहिँ सहभागितामा आयोजनाको चाहिँ परियोजनाको समस्यामा अनुगमन गर्ने यस्तो चाहिँ प्रक्रियाहरू अपनाउन सकिन्छ। र यसको प्रक्रियाहरूमा मासिक, त्रैमासिक अथवा त्रैमासिक रूपमा परियोजनाको कार्य सम्पादनको मूल्याङ्कन गरी त्यसको विवरण सम्बन्धित दात्री निकायमा पठाउने प्रक्रियाहरू अपनाउन सकिन्छ। यस्तै यस्तै प्रक्रियाहरू अपनाउन सकिने विषयहरू यहाँ राख्ने। र हामीले सम्बन्धित दात्री निकायहरूसँग समन्वय गरेर आयोजना सञ्चालन गर्ने लगायतका प्रक्रियाहरू अपनाउन सकिन्छ। परियोजना प्रस्तावनाका लागि प्रस्तावित बजेटको विवरण यहाँ राख्नुपर्छ। बजेटलाई एकमुष्ट राख्ने पनि गरिएको छ र बजेटलाई छुट्याएर प्रशासनिक बजेट र कार्यक्रमिक बजेटको रूपमा पनि राख्न सकिन्छ। यहाँ मैले चाहिँ प्रशासनिक बजेटको विस्तृत विवरण र कार्यक्रम बजेटको विस्तृत विवरण भनेर छुट्टा छुट्टै राखेको छु। यसरी प्रशासनिक बजेट अन्तर्गत विभिन्न तालिम गोष्ठी, भ्रमण, अध्ययन अथवा त्यसको चाहिँ सम्भाव्यता अध्ययन लगायतका विषयहरू राख्न सकिन्छ। चाहिँ प्रशासनिक बजेटमा हाम्रो कुल बजेट कति हो र हाम्रो प्रशासनिक बजेट कति हो र कार्यक्रम बजेट कति हो, त्यो बजेटलाई चाहिँ ठक्क मिलाउनु पर्छ। त्यति भइसकेपछि त्यो प्रशासनिक बजेटको अनुमानित खर्च तयार हुन्छ। कार्यक्रमिक बजेटमा चाहिँ हामीले मूल रूपमा के कार्यक्रम गर्न खोजिरहेको छौँ, त्यो कार्यक्रमको लाग्ने लागत यहाँ राख्नुपर्छ। त्यो कार्यक्रममा लाग्ने लागत यहाँ राख्नुपर्छ कार्यक्रमिक बजेटमा। परियोजनाको दिगोपना, अब यस परियोजनालाई स्थायित्व दिनको लागि अथवा दिगो रूपमा त्यो परियोजना सञ्चालन भइरहन अथवा गरिराख्नका लागि भावी दिनमा परियोजना सञ्चालन भइसकेपछि त्यसका के रणनीतिहरू अपनाइन्छ, त्यसका रणनीतिहरू के के हुन सक्छन्, त्यो रणनीतिहरू यहाँ लेख्ने, त्यसको दिगोपनाका उपायहरू के हुन सक्छन् त्यो यहाँ लेख्ने परियोजनाको दिगोपनामा। र प्रस्ताव पेश गर्ने व्यक्तिको यहाँ विवरण लेख्ने, नाम, ठेगाना, हस्ताक्षर र प्रस्ताव पेश गर्नेको पद के हो त्यो लेख्ने, अध्यक्ष, सचिव अथवा प्रोप्राइटर अथवा प्रमुख के हो त्यो लेख्ने, यसमा मिति लेख्ने र यसमा संस्थाको छाप हुन्छ आफ्नो, त्यो संस्थाको छाप लेख्ने। यति गरिसकेपछि प्रपोजल अथवा प्रस्तावना तयार हुन्छ र यो तयार भएको प्रस्तावना कुन निकायमा पठाउने हो त्यस निकायमा यसको कभरिङ लेटर सहित र संस्थाको अन्य आवश्यक चाहिने कागजातहरू सहित यो प्रपोजल पेश गर्न सकिन्छ।